तपाईहरू आफ्नो सिटमा सुरक्षित रहिदिन हुनको लागि म सादर निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू जो जो बाहिर हुनुहुन्छ, बाहिर यदि हुनुहुन्छ भने तपाईहरू सबै भित्र पाल्दिनु हुनको लागि म सादर निवेदन गर्न चाहन्छु। समयलाई ख्याल गर्दै म कार्यक्रमको विधिवत सुरुवात गर्न चाहन्छु, शुभारम्भ गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म सारांश नेपालका अध्यक्ष प्रसिद्ध यात्राकार श्री जय साङ्साज्यूलाई आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी यस गरिमामय समारोहका प्रमुख अतिथिका लागि हाम्रो आतिथ्यलाई स्वीकार गर्ने पाल्नुहुने माननीय पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई प्रमुख आतिथ्यको आसन ग्रहणका लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी आज लोकार्पित हुने कृतिका स्रष्टा वरिष्ठ साहित्यकार कवि श्री मदन लामा गुरुज्यूलाई अतिथि आसन ग्रहणका लागि सादर निवेदन गर्न चाहन्छु। आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। डाक्टर धनप्रसाद सुवेदी सायद आउँदै हुनुहुन्छ होला, उहाँलाई एकछिन आसन ग्रहण गराउने बाचा गर्दै म अर्का अतिथि प्राज्ञ एवं वरिष्ठ कवि श्री शशि लुम्बुज्यूलाई अतिथि आसन ग्रहणका निम्ति मञ्चमै म दाजुलाई सादर निवेदन गर्न चाहन्छु। आदरणीय सङ्घका प्रमुख लेखक श्री हरि गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा हार्दिक निवेदन गर्न चाहन्छु। हरि गौतम। प्रमुख अतिथि एवं स्रष्टाज्यूहरूलाई खादा अर्पण गर्ने काम हाम्रा चेलीहरू गीतकार लक्ष्मी राई र सलिना राईद्वारा हुँदैछ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो खादा अर्पणको कार्यक्रम सकिएको छ।
युरोप यात्राका सम्झनाहरू नामक पुस्तक विमोचन कार्यक्रमको लागि आजको यस कार्यक्रममा सभापतित्व गरिरहनुभएका हाम्रो संस्था सारांश नेपालका अध्यक्ष जय छाम्जाज्यू, पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू आज हामीले प्रमुख अतिथिको रूपमा अनुरोध गरेको थियौँ र उहाँको यहाँ उपस्थिति भएको छ। हामीले उहाँलाई हाम्रो साथमा पाएका छौँ। त्यसैले पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यू आजको यस युरोप यात्राका सम्झनाहरू नामक यात्रा सङ्ग्रहका लेखक हाम्रो सारांश नेपालकै सदस्य मदन राई लामाखुलेज्यू, सारांश नेपालकै पूर्व अध्यक्ष तथा सदस्य श्री ओम श्रेष्ठज्यू, प्राज्ञ कवि सम्पादक शशि लुम्बुज्यू, यस पुस्तकका प्रकाशक ओरिएन्टल प्रकाशनका तर्फबाट हरि गौतमज्यू, यहाँ उपस्थित हुनुभएका राष्ट्रिय तथा सामाजिक जीवनमा विभिन्न किसिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको, योगदान पनि दिनुभएका सम्पूर्ण विद्वत वर्गहरू, सारांश नेपालका साथीहरू। सारांश नेपाल भन्ने एउटा संस्था 2055 सालमा 7जना युवा लेखकहरूले अलिक पृथक ढङ्गले केही काम गर्न सकिन्छ कि नेपाली साहित्यमा भनेर स्थापना गरिएको संस्था हो। र त्यो बेला हामीले केही वर्षसम्म
उपलब्धि हो, सुन्दर प्राप्ति हो त्यो। र आज लोकार्पण हुँदै गरेको यो युरोप यात्राका सम्झनाहरू नामक यात्रा संस्मरण पनि नेपाली साहित्यका लागि अत्यन्त सुन्दर उपहार या सम्पत्ति हुनेछ भन्ने हामीले विश्वस्त कुरामा हामी विश्वस्त छौँ।
र यसपछि अघि पनि यहाँ चाहिँ हाम्रो भीष्म दाजुले भन्नुभएको छ, उहाँको चाहिँ एउटा प्रकाशन सङ्ग्रहमा रहेको छ एउटा कविता सङ्ग्रह, त्यसको लागि समेत दाजुलाई शुभकामना दिन चाहन्छु म र संस्थाको तर्फबाट पनि शुभकामना भन्न चाहन्छु। अब म कति पनि ढिलो नगरिकन आजको कार्यक्रमको केन्द्रबिन्दुमा प्रवेश गर्न चाहन्छु। अबको कार्यक्रम हाम्रो कृति लोकार्पणको रहेको छ। प्रमुख अतिथिज्यूको हातबाट मदन राई लामाखुलेज्यूको आजको कृति लोकार्पण हुनेछ। युरोप यात्राका सम्झनाहरू नामक यो अत्यन्त सुन्दर कृति हो। यो कृति हामीले माननीय पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूको हातबाट विमोचन गर्न पाउँदा, लोकार्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएको छौँ र यो साझा गौरवले हामीलाई हाम्रो आगामी साहित्यिक यात्रालाई अरू अगाडि बढाउनेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ। प्रमुख अतिथिज्यूलाई लगायत यहाँ जो जो मञ्चमा चाहिँ आसीन व्यक्तित्वहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट आभार सम्मान प्रकट गर्न चाहन्छु। युरोप यात्राका सम्झनाहरू अत्यन्त सुन्दर कृति हामी बिचमा भर्खरै लोकार्पण भइसकेको छ। म पुनः प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। हामीसँग समय अलिकति कम भएको हुनाले म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु र यस लोकार्पण भएको, भर्खरै लोकार्पण भएको कृतिमाथि आफ्नो समीक्षात्मक मन्तव्य।
सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू, आजका लेखक मदन राई लामाखुलेज्यू, मञ्चमा आसीन विशिष्ट गण तथा नेपाली भाषा, साहित्य, कला, संस्कृतिमा उल्लेख्य योगदान पुर्याउनुहुने स्थापित स्रष्टाहरू जो मञ्चभन्दा तल बढी हुनुहुन्छ, तपाईहरू सबैप्रति पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। यो पुस्तकमाथि समालोचक डाक्टर साहबले आफ्नो मन्तव्य राखिसकेपछि म समालोचक होइन, संस्मरणमा रुचि राख्ने मान्छे हुँ, यात्रामा रुचि राख्ने मान्छे हुँ, त्यसैले म लेखकीय आफ्नो धारणा राख्छु। सबैभन्दा पहिला म आजका लेखक मदन दाईलाई दुई किसिमले बधाई दिन चाहन्छु। पहिलो कुरो, एउटा नयाँ कृति 2018मा, सन् 2018मा यात्रा गर्नुभएका युरोपको यात्राको लाई